नमस्कार, इस्यु अफ the डेको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, तपाईँ हाम्रो घरमा आज यति बेला तिहार भित्रिसकेको छ। भारतको अघोषित नाकाबन्दी अहिले पनि जारी छ। नागरिकहरूको छटपटी छ, चिच्चाहट छ, तर पनि हामी यो चाडलाई स्वागत गरिरहेका छौँ। फुलै फुलको चाड अर्थात् उज्यालोको पर्व तिहारमा हामी उज्यालो पक्षहरूको खोजी गर्दैछौँ र आजको इस्यु अफ the डेमा हामी यही उज्यालो खोज्ने प्रयत्न गर्दैछौँ दुईजना गायकसँग। र यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ गायक द्वय राजन ठकुरी र शकुन्तला थापा। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
धन्यवाद। कार्यक्रम हेरेर बस्नुहुने समस्त दर्शक महानुभावहरूलाई दीपावलीको शुभकामनासहित मेरो अभिवादन।
जस्तो तिहार आइसकेको छ, तिहारमा के गर्दै हुनुहुन्छ तपाईँ?
हजुर, अब देउसी भैलो खेल्ने योजना छ हाम्रो समूहबाट, सँगसँगै देउसी भैलोको कार्यक्रमबाट रमाइलो गर्ने, सद्भाव आदान प्रदान गर्ने यही तयारी छ।
तपाईँको के छ?
मेरो पनि त्यही हो, देउसी भैलो गर्ने अनि दाजुभाइहरूसँग टिकाटाला, एउटा माया ममता बाँड्ने, त्यही नै हो।
आज हामी नेपालीहरू नाकाबन्दी खेपिरहेछौँ होइन?
हजुर,
भारतको अघोषित नाकाबन्दीको कारण गायक राजन ठकुरीको जीवनमा कस्तो असर परिरहेछ अहिले?
आम नागरिकले जे खालको पीडा अनुभव गरिरहेछन् मेरो पनि त्यही नै हो र यो अत्यन्तै दुर्भाग्यपूर्ण र विडम्बनापूर्ण हो। एउटा चाहिँ स्वाभिमान र एउटा चाहिँ ऐतिहासिक विरासत बोकेको राष्ट्रलाई छिमेकीले, त्यसमा पनि असल छिमेकी भन्ने गरिन्छ, रुचाउने, तर नियत र व्यवहारमा त्यो असल देखिएको छैन।
रुचाउने होइन?
अब यो भारतसँग हाम्रो भूगोल, अर्थव्यवस्था, सामाजिक सांस्कृतिक सम्बन्ध, रीतिरिवाज, भाषा, धर्म, परम्परा धेरै कुरा मिल्छ। साथै विश्वका कमै राष्ट्रसँग यतिको विविध पक्ष मिल्छन्। तर दुर्भाग्य, हामीले दुर्भाग्यपूर्ण र खेदपूर्ण नै हो यो जे जस्तो व्यवहार भइरहेछ मित्र राष्ट्रबाट। यो चाहिँ छिट्टै अन्त्य होस्, करोडौँ नेपालीहरूको यो मनोकाङ्क्षा र यो अन्त्यको लागि नेपालका राजनीतिक क्षेत्रका राजनीतिक वृत्तका सम्बन्धित पक्षहरूले जुझारु भएर यथाशक्य प्रयत्नले, कूटनीतिक प्रयत्नद्वारा नेपाली स्वाभिमानलाई र आत्मसम्मानलाई उच्च राख्दै यो प्रयत्न गरेर छिटै टुङ्गियोस् भन्न चाहन्छु।
तपाईँलाई चाहिँ कतिको असर परेको छ व्यक्तिगत जनजीवनमा? नागरिकहरूले जसरी भोगिरहेछन्, लामो लामो लाइन छ, ग्यासका लाइनहरू धेरै लामो छन्, सडकमा गाडीहरू निकै कम छन्, छत छतमा यात्रा भएको देखिन सकिन्छ होइन?
हजुर हजुर हजुर,
कस्तो लागिरहेछ अहिले?
एकदमै गाह्रो, किनभने सम्पूर्ण नेपालीलाई गाह्रो भइरहेको छ। अब त्यसमा म पनि बितुलो छैन, त्यसले गर्दा अब घरमा ग्यास छैन, बाहिर हिँड्यो गाडीहरू पाइँदैन होइन, एकदमै ठुलो समस्या। किनभने म भर्खरै मात्रै इटलीबाट यता नेपाल आएको, नेपालमा यो धेरै ठुलो समस्या देखेर यता यता हिँड्ने डुल्नेदेखि लिएर धेरै कुराको समस्या। कतिको घरमा त अब चुलो बलेकै छैन होइन, हिटर छैन, केही छैन, अब दाउरो बाल्नको लागि पनि त्यस्तै समस्या छ होइन, एकदमै पीडा। अब नेपालीहरूको यो दोस्रो ठुलो चाड, त्यसमा पनि नेपालीहरूले एकसाथ राम्रोसँग खाना पाउने पनि व्यवस्था छैन होइन, त्यसले गर्दाखेरि धेरै दुःख लागिरहेको छ।
अब यी सब दुःखहरू एकातिर छन्, तर पनि चाड मनाउनु छ।
हो,
हामी तपाईँको देउसी भैलो जुन हामी तिहारमा मनाउँछौँ, तिहारमा गाउँछौँ, हामी त्यहाँबाट अगाडि बढ्न चाहन्छौँ।
हजुर।
अलिकति देउसी भैलो सम्झौँ न।
अब नेपालीहरूको दोस्रो महान पर्व फुलै फुलको पर्व, उज्यालोको पर्व, त्यसमा पनि धार्मिक र सांस्कृतिक हिसाबले पनि यसको धेरै लामो पृष्ठभूमि छ। त्यो सँगै साङ्गीतिक पक्ष पनि जोडिएको छ। देउसी भैलो भन्दा बित्तिकै तिहार सम्झिन्छौँ। तिहारमा देउसी भैलो गाउने, रम्ने रमाउने क्रम सुरुवात भइसकेको छ। देउसीको योजना पनि बनिसकेको छ। अब देउसी हामी गाउँछौँ देउसी होइन?
एकदमै।
गाउन सक्नुहुन्छ।
अब आहै भन भन भाइ हो भन्ने थियो हिजो अस्ति, अब त भाइ हो मात्रै भन्न पाइन्न, किनकि बहिनी पनि भन्नुपर्छ सभामुख, किनकि अब राष्ट्रपति महिला आउनु भएको छ, सभामुख महिला आउनु भएको छ होइन, महिलाको प्रतिनिधित्व पनि बढिरहेको छ र
समावेशी गर्नुहोस्, समावेशी गर्नुहोस्, हामी समावेशी। तपाईँसँग पनि महिला हुनुहुन्छ सँगै साथमा।
होइन। आहै भन भन भाइ हो, भन भन बहिनी पनि भन्नुपर्ने छ होइन। म भट्टाउँछु, हजुरले पनि देउसीले भन्ने, हजुरले पनि देउसीले भन्ने।
एकदमै।
आहै भन भन भाइ हो आहै भन भन बहिनी आहै स्वर मिलाई भन आहै स्वर खोली भन ए भन न भन आहा मिलेर भन आहै हिन्दूहरूको आहै महान पर्व आहै सांस्कृतिक पर्व आहै तिहारैको आहै पावन क्षणमा आहै खुसी बाँड्दै आहै खुसी बाँड्दै आहै हजुरको आहै घर आँगनमा आहै आयौँ हामी आहै आयौँ हामी आहै गीत गाउन आहै नाच देखाउन आहै लायौँ हामी आहै लायौँ हामी अब सुरु गर्नुहोस्।
देउसी, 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 देउसी। हे आयो हामी हजुरको दैलोमा नाच्दै गाउँदै देउसी र भैलोमा, आयो हामी हजुरको दैलोमा नाच्दै गाउँदै देउसी र भैलोमा, आयो हामी हजुरको दैलोमा नाच्दै गाउँदै देउसी र भैलोमा, नाच्दै गाउँदै देउसी र भैलोमा।
यो देउसी भैलोसँगै तपाईँहरूको सांस्कृतिक जीवनको, साङ्गीतिक जीवनको उद्गम तपाईँको कसरी भयो सम्झिनुहुन्छ आज? कति क्लासमा पढ्दा, कहाँ जाँदाखेरि तपाईँ यसरी गीत गाउनुहुन्थ्यो? अलिकति बाल्यकाल सम्झौँ।
अब बाल्यकालको कुरा गर्दाखेरि तत्कालीन समयमा रेडियो नेपालको सञ्चार माध्यमको हिसाबले राष्ट्रिय प्रसारणको माध्यम रेडियो नेपाल बढी प्रभावित थियो। अनि रेडियो नेपालमा लोकगीतका कार्यक्रमहरू, प्रतिभा साँझ, चौतारी लगायतका लोकगीतका कार्यक्रमहरू अत्यन्तै बज्ने गर्थे। अनि ती कार्यक्रमहरू मैले सुन्ने गर्थेँ। जति बेला मैले गीत सङ्गीत भन्ने चिज बुझ्न थालेँ बचपनमा, अनि सङ्गीतप्रति लोकगीतप्रति आकर्षण बढ्दै गयो। अनि रेडियोका कार्यक्रमहरू सुन्दै गर्थेँ। रेडियो भित्र यति सानो रेडियोभित्र कसरी मान्छे छिरेर गायो होलान्, बोल्यो होलान् भन्ने त्यो कौतूहलता हुन्थ्यो। म पनि यो रेडियोभित्र छिरेर गाउन पाएँ भन्ने एक खालको त्यो अबोध बचपनमा पनि त्यो जिज्ञासा आकर्षण रहन्थ्यो। अनि त्यो सँगसँगै ग्रामीण भेगमा हुने भनौँ न पर्व विशेषका कार्यक्रमहरू, स्कुलमा हुने अतिरिक्त क्रियाकलापहरू, साङ्गीतिक गतिविधिहरू, तिनमा आफू अभ्यस्त रहँदै सिक्दै अनि उच्च शिक्षा अध्ययनको क्रममा म काठमाडौँ प्रवेश गरेँ। र त्यो गाउँ परिवेशमा अझै पनि मलाई याद रहन्छ, हामी देउसी खेल्न गएको राति चिसो रातमा चिप्लो बाटोमा लड्दै पछारिँदै कहिलेकाहीँ टिममा गाउँदै गर्दाखेरि गाउँमा धेरै ठाउँ डुल्नु पर्ने हुन्थ्यो, वार्ड वार्डमा घरै पछि डुल्नु पर्ने हुन्थ्यो। अनि बेलामा खानेकुरो मेसो हुन्न थियो। कहिलेकाहीँ बाटोमा जाँदै गर्दाखेरि सुन्तला चोरेर पनि खाइन्थ्यो। त्यो
याद छ, स्मरण छ, तपाईँको मानस पटलमा छचल्किन्छ।
एकदम।
तपाईँको कसरी उठान भयो साङ्गीतिक जीवनको? तपाईँ त्यो बचपन सम्झिँदै गर्दा कसरी तपाईँलाई कसैको प्रेरणा के थियो?
म स्याङ्जाको पुतली बजारमा जन्मिएको। अब स्याङ्जाको त त्यो हावा नै साङ्गीतिक हावा भनौँ कि धेरैजना त्यहाँका अग्रजहरू हुनुहुन्थ्यो गीत सङ्गीतका। अनि सावित्री शाह, हरिदेवी कोइराला, बमबहादुर कार्की दाईहरूको गीतहरू मैले एकदम सुन्थेँ। म सानो बच्चा हुँदा स्कुलमा पढ्दाखेरि नि म भाग लिने। अब साङ्गीतिक कार्यक्रमको त्यो शुक्रबारे कार्यक्रममा म गएर अगाडि भाग लियो भने अरूहरूले फर्स्ट चाहिँ यो नै हुने हो भन्थे होइन, पहिले साथीहरूले गेस गर्ने, हामी चाहिँ सेकेन्ड थर्ड हो भन्थे।
पहिले गेस गर्थे होइन?
त्यसमा जाँदा जहिले पनि अब अग्रिम पङ्क्तिमा म नै हुन्थेँ। अनि गर्दा गर्दै सरहरूले मलाई अरू अरू बाहिरी कार्यक्रममा लिएर हिँड्नुभयो। अनि त्यसपछि अरू मान्छेहरूसँग जो जो कलाकारहरूसँग मेरो चिनजान भयो। अब जिल्लाले मलाई बाहिर पठाउन लाग्यो, पुतली बजार नगरपालिकाले बाहिर पठाउन लाग्यो होइन। त्यसले गर्दाखेरि अलि सिनियर कलाकारसँग भेट भयो। त्यसले गर्दा गर्दै उहाँहरूको सङ्गतबाट नै यहाँसम्म आएँ।
तपाईँको सबभन्दा मनपर्ने गीत सुन्छौँ हामी यति बेला।
अब मैले सिमसिम पानी रैसो बेमानीबाट मैले मेरो व्यावसायिक यात्रा सुरु गरेँ 2060-61तिरबाट। त्योभन्दा पहिले म काठमाडौँ उच्च शिक्षा अध्ययनको क्रममा प्रवेश गरिसकेपछि म शास्त्रीय सङ्गीत र अङ्ग्रेजी साहित्यबाट मैले मेरो सङ्गीतको औपचारिक अध्ययन यात्रा पनि सुरु गरेँ, व्यावसायिक यात्रा सिमसिम पानीबाट सुरु गरेँ। त्यसपछि मैले दर्जनौँ गीतहरू गाएँ।
एउटा चिठी लेख्न मन लाग्छ, बादलभित्र जुन छ। तर अहिले मैले मेरो भर्खर मात्रै निस्केको र यो अहिले समय सापेक्ष पनि राष्ट्रिय सन्दर्भमा पनि र चाड पर्व विशेषको सन्दर्भमा पनि पछिल्लो समय मैले लोकदोहोरी त एक दशकभन्दा पनि लामो समय याद बिताइसकेँ लोकदोहोरीमा र त्यो निरन्तर जारी छ। पछिल्लो समय राष्ट्र भावका गीतहरू समेटेको एल्बमको एउटा गीत सुनाउन चाहन्छु म, गर्व एल्बमको। मेरो आफ्नै इतिहास परम्परा छ, कला संस्कृति चाडपर्व छ, त्यसैले मलाई सबैभन्दा नेपाली हुनुमा गर्व छ। यो एक लाइन सुनाउने अनुमति चाहन्छु। मेरो आफ्नै इतिहास परम्परा छ, कला संस्कृति र चाडपर्व छ। मेरो आफ्नै इतिहास परम्परा छ, कला संस्कृति र चाडपर्व छ। त्यसैले मलाई सबैभन्दा नेपाली हुनुमा गर्व छ। त्यसैले मलाई सबैभन्दा नेपाली हुनुमा गर्व छ। हजुर,
तपाईँको त रातो पछ्यौरी होइन अहिले सबभन्दा बढी चलेको, तपाईँको त रातो पछ्यौरीबाटै सुरु गर्नु पर्यो।
हजुर
तपाईँ पनि साथ दिनुहोस् यसमा है।
पक्का।
एकदमै चल्न त मेरो त्यो सुन्तला र स्याउ पनि चल्या हो।
अहिलेको चलेको
अहिलेको भनेको रातो पछ्यौरी। हामी दोहोरी गाउँछौँ कि सिङ्गलै दोहोरी
दोहोरी दुवैजनालाई
अब महिलाबाट सुरु, किनकि महिला अग्रपङ्क्तिमा आउने स्थिति छ।
हो? हजुर हुन्छ। रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। हे धेरै पछि आज भेट भएको छ, आज भेट भएको छ, भन भन के भन्ने मन लागेको छ, तिम्रो साथमा रातो गालबन्दी, रातो गालबन्दी अनि तातो गालबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
हे तिमी खाली म पनि खाली, म पनि खाली, केही भन्ने आँट गर्दैछु यसपालि, तिम्रो साथमा रातो पछ्यौरी।
साँच्चै हो।
हे रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। ए म पनि खाली, केही भन्ने आँट गर्दैछु यसपालि, तिम्रो साथमा रातो पछ्यौरी। रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
हे कन्ने केटी पारी छ फेलामा, हे भन भन भेटेका बेलामा, तिम्रो साथमा रातो गालबन्दी, रातो गालबन्दी अनि तातो गालबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। परै छ फेलामा, हे भन भन भेटेका बेलामा, तिम्रो साथमा रातो गालबन्दी, रातो गालबन्दी अनि तातो गालबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। हे मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
हे ढल्क्यो उमेर चाल पाउनु पर्ने, चाल पाउनु पर्ने, यो साल बिहे गर्ने कि नगर्ने, तिम्रो साथमा रातो पछ्यौरी।
हो र?
हे रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
चाल पाउनु पर्ने, यो साल बिहे गर्ने कि नगर्ने, तिम्रो साथमा रातो पछ्यौरी, ए रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको, हे मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
हे खाली सिउँदो अब त भर्नी हो, हे कुमार केटा पाए त गर्ने हो, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। यो सिउँदो भर्नी हो, ए कुमार केटा पाए त गर्ने हो, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। हे मलाई चिसो हावाले घानेको, खोइ त माया गर्न जानेको।
हे तिम्रो कुरा धेरैले फैला छ, ए धेरैले फैला छ, सिन्दुर पुछी आयो कि झैला छ, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
हो र?
ए धेरैले फैला छ, धेरैले फैला छ, सिन्दुर पुछी आयो कि झैला छ, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको, हो मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे अझै तिमलाई यो कुरा थाहा छैन, हे भर सिउँदो कसैले ला छैन, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। अझै नि थाहा छैन, ए भर्देऊ सिउँदो कसैले ला छैन, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त राजन माया गर्न जानेको।
साँच्चै हाम्रो यो विशिष्ट छ है, यो तपाईँ खेल्नुभयो भने यो समय यत्तिकै जान सक्छ।
यो त हजुर
हाम्रो लोक संस्कृति अलिकति फर्केर हेर्दाखेरि कस्तो लाग्छ? हाम्रो लोक संस्कृतिमा नेपालीहरू कतिको धनी छन्?
विश्वमा गर्व गर्न लायक हैसियतमा छौँ हामी नेपालीहरू। कला, संस्कृति, भाषा, परम्परा, रीतिरिवाज र यो सँगै हुर्कीको लोक परम्परा, लोक सङ्गीत, लोकदोहोरी, लोकगीत होइन, त्यस हिसाबले पनि हामी लोकगायन क्षेत्रमा दशकौँदेखि क्रियाशील छौँ। करोडौँ श्रोताहरूको माया र आशीर्वाद प्राप्त भएको छ र हामी नेपालीहरू, म त प्रत्येक यस्तै बसाइहरूमा, इन्टरभ्यूहरूमा भन्ने गर्छु, विकास निर्माणको हिसाबले, राष्ट्रलाई आधुनिकीकरण गर्ने हिसाबले राजनीतिक अस्थिरताका कारणले हामी केही पछाडि छौँ। त्यो दिन पनि टाढा छैन, हामी सकारात्मक सोच राखेर अगाडि बढ्यौँ भने। तर अघि पनि मैले उल्लेख गरेँ, भाषा, धर्म, परम्परा, कला, संस्कृति, रीतिरिवाज, रहनसहन, मेचीदेखि महाकालीसम्मको यो सबै परिवेश हेर्ने हो भने विश्वका कुनै पनि राष्ट्रभन्दा गरिब होइन, बरु हामी धेरै धनी छौँ यो मामलामा।
शकुन्तलालाई चाहिँ साँच्चै यस वर्ष सिउँदोमा भर्नै मन लागेको के छ?
एकदमै एकदमै म खोजीमा छु।
खोजीमा हुनुहुन्छ।
तपाईँ कुमार हो र?
तपाईँले अघि राजनकै नाम लिएर कुरा गर्नुभयो होइन?
मैले नढाँटेर भनौँ, हजुर दुईजनाले रोकेँ मैले अघि स्टुडियोमा छिर्न नपाउँदै बहिनीजी त एकदम राम्रो हुँदो रहेछ भन्दै कानमा
तपाईँले कानमा भनिदिनु भयो किन?
होइन होला, तपाईँले ढाँट्नुभयो होला, आफूलाई भनेको कुरा मलाई भन्नुभयो कि जस्तो लाग्यो।
खुसीको होइन, उहाँसँग त अब उहाँले चाहिँ अब इन्टरभ्यूमा यो विषय उठ्ला नउठ्ला सिधै होइन, अब सिधै उठ्ला नउठ्ला, तर प्रसङ्ग पऱ्यो भने त तपाईँ
होइन होइन, तपाईँलाई नै हो।
मैले त प्रवेश गराइदिएँ त।
बोलिहाल्नु गरिहाल्नु होला।
एकदमै एकदम एकदम साँच्चै हो।
साँच्चै हो, त्यस्तै भएको?
तपाईँ खाली हुनुहुन्छ भने भन्नुहोस् है, यो मौका नगुमाउनुहोस्। यहाँबाट बाहिर निस्केपछि फेरि अब यो टेलिभिजन हेर्ने मान्छेहरू धेरै धुइँको लाउन सक्छ होइन भाइ, खाली रहेछ भनेर।
र भित्रै बुकिङ गर्नु पर्यो।
एकदमै।
अब हामी अर्को साङ्गीतिक प्रस्तुतितर्फ जान्छौँ। तपाईँले अघि सम्झँदै गर्नुभएको थियो तपाईँको जीवनको सुरुवातको गीत सिमसिम पानी।
सिमसिम पानी रहेछ बेमानी मेरो करियरको बिगिनिङ पोइन्ट, जसले नै मलाई मेरो करियरको टर्निङ पोइन्ट बन्यो, जुन गीतबाटै मैले नेपाली लोकसङ्गीतमा एउटा गायक र सर्जकको पहिचान बनाउन सफल भएँ र यो श्रेय यो टेलिभिजन हेरेर बस्नुहुने, मलाई सुन्नुहुने दर्शक श्रोताहरू, यहाँहरू जस्तै मिडियाकर्मी, मिडिया हाउसलाई पनि जान्छ यो श्रेय। यहाँहरूको साथ सद्भाव र आशीर्वादकै कारणले तपाईँसँग यसरी बोल्ने सौभाग्य प्राप्त गरेको छु, यो हैसियत प्राप्त गरेको छु। सिमसिम पानी रहेछ बेमानी एक लाइन सुनाउन चाहन्छु। हे भाछु म त बाँचु कि मरौँ पिरातीमा, पलायो ऐजरू सिमसिम पानी रहेछौ बेमानी। बाँचु कि मरौँ पिरातीमा, पलायो ऐजरू सिमसिम पानी रहेछौ बेमानी, सिमसिम पानी रहेछौ बेमानी। हजुर,
तपाईँ अहिले सम्झिँदै गर्नुहुन्छ, अहिलेसम्म कति गीत गाउनुभयो तपाईँले, कस्तो लागिरहेछ आज भोलिसम्मको जिन्दगी यसो फर्केर हेर्दा, फ्ल्यासब्याकमा जिन्दगीलाई हेर्दा?
हजुर, मैले त्यस्तै मेरो अनि अरूको गीतहरू गरेर त्यही 70-80 वटा गीतहरू गाएँ। पहिला पहिलाको गीतहरू त अब भिजुअलहरू पनि छैन, त्यो अडियो बिक्री हुने ताका त्यति बेला चाहिँ अलि धेरै गाएँ। पछिल्लो समय चाहिँ त्यो वर्षको एउटा दुइटा गरेर गाएँ। अब पहिलाको र अहिलेकोमा धेरै नै फरक आइरहेछ, किनभने पहिला मिडिया थिएन, केही थिएन, एउटा गीत निकाल्ने को को अडियोबाट होइन, अब एउटा नाम मात्रै हुन्थ्यो।
शकुन्तला थापा भनेको कुन चरित्र हो, कुन व्यक्ति हो, कस्तो होला, के हो, होइन?
के एकदमै हजुर, के त्यो थाहा हुन्थेन होइन।
यो आवाज त मिठो छ, होइन?
अहिले अब मिडिया छ, मान्छेहरूले शकुन्तला को रहेछ, के गरिरहेछ भन्ने कुरा हरेक अब त्यो मिडियाबाट थाहा पाउँछ होइन। त्यसले गर्दा पहिला र पछिल्लो उसमा चाहिँ मिडियाको तर्फबाट धेरै राम्रो भएको छ भने अब गीत सङ्गीतहरू सिर्जना हुने क्रममा चाहिँ पहिलाका जस्ता गीतहरू अहिले नआएका हुन् कि अथवा दर्शकहरूले अलि फरक किसिमका गीतहरूलाई मन पराउनु भएको हो कि भन्ने चाहिँ अलिकति त्यो चाहिँ लाग्छ। अब हामीले गाएका गीतहरू पनि कतिपय गीतहरू अब हामी चाहिँ एकदम एउटा उसमा बाँधिएर गाइरहेका छौँ अहिलेसम्म। अब जस्तो स्टेजतिर जाने कुरामा पनि हामी जहिले पनि एउटै गेटअपमा होइन, अब एउटा लोकगीत गाउने कलाकार भनेको एउटा नेपाली पहिचान बोकेर जानुपर्छ भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि हामी त्यो तरिकाले स्टेजमा उभिन्छौँ, तर अहिलेको न्यू जेनेरेसनले त्यस्तो गरेको पाइँदैन होइन। अब हुन त परिवर्तन खोजेको भनौँ कि अब परिवर्तन गर्न विकृति ल्याउन खोजेको भनौँ होइन, त्यो त अब किन परिवर्तन गर्नलाई त्यो गेटअपै चेन्ज गरेर जानुपर्ने हो र, त्यो त होइन जस्तो लाग्छ मलाई।
परिवर्तन खोजेको छ त्यहाँ पनि।
त्यसले गर्दा अलिकति कता कता नमिले जस्तो लाग्छ, अलि नमज्जा पनि लाग्छ, अलि बिग्रेको हो कि अलि कतै हामी अन्तैतिर जाँदैछौँ कि जस्तो चाहिँ लाग्छ मलाई, कहिलेकाहीँ चिन्ता लाग्छ।
तपाईँको गीत सुन्छौँ हामी यति बेला।
हजुर, मलाई चाहिँ शकुन्तला भनेर चिनाएको सुन्तला र स्याउले शिला हालेर मैले अहिलेभन्दा 10 वर्ष पहिला बजारमा ल्याएको एल्बम हो यो। त्यति बेला अब यो भिडियोको अलि जमाना थिएन, भिडियो नै त्यति क्वालिटीको पनि छैन है।
रातो रातो पछ्यौरी जस्तो छैन है, तातो पछ्यौरी जस्तो छैन, भएन त्यो बेला, होइन?
त्यो बेला चाहिँ अब त्यतिकै क्वालिटी पनि सबै कुरा त्यस्तै हुन्थ्यो, तर त्यति बेला अब हिटै थियो होइन, परिस्थिति त्यस्तै थियो, त्यति बेला हिटै थियो त्यो।
परिस्थिति त्यस्तो थियो।
हो हो।
त्यसले गर्दाखेरि अब स्टेजतिर जाँदा चाहिँ हामीलाई त्यो गीतले धेरैले चिनायो बाहिर भित्र नेपालमा होइन, धेरै राम्रो भयो। त्यसले गर्दा त्यो गीत गाउँछु म। हे धेरै खोजे पिराती लाउनलाई यो मन मिल्ने सकिन पाउनलाई, सुन्तला र स्याउ पिराती लाउने भए अलि ओरा आऊ। धेरै खोजे पिराती लाउनलाई यो मन मिल्ने सकिन पाउनलाई, सुन्तला र स्याउ पिराती लाउने भए अलि ओरा आऊ, सुन्तला र स्याउ पिराती लाउने भए अलि ओरा आऊ। हजुर, यो गीत हो।
यो गीत तपाईँको टर्निङ पोइन्ट आज सम्झिँदै गर्दा तपाईँलाई सबभन्दा बढी त्यो टर्निङ पोइन्टमा जहाँ शकुन्तला थापा भनेर चिनाउ चिनाउ लाग्थ्यो त्यो बेला कस्तो थियो?
हजुर
अलिकति आज धेरै गायक गायिकाहरू जन्मिने कोसिस हुन्छ होला, सबभन्दा टर्निङ पोइन्ट खोज्छ नि मान्छेको जिन्दगीले, होइन?
हजुर हजुर, एकदमै मलाई पनि कस्तो लाग्थ्यो भने अब यो सिनियर दाईहरूसँग भेट्दाखेरि म पनि एउटा कलाकार बनेर होइन, अब यो मिडियाहरूमा अथवा यो टेलिभिजनमा रेडियोमा गाउन पाए हुन्थ्यो भने म एकदम रेडियोको फ्यान भनौँ, टिभी र रेडियो भनेपछि म एकदम त्यो लोकगीतको कार्यक्रम आयो भने त त्यो एक घन्टासम्म म चल्थेन, एकदमै सुनेर बस्ने कि म पनि गाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो। तर यहाँसम्म काठमाडौँ ल्याउने म स्याङ्जाको मान्छे होइन, एउटा नर्मल फ्यामिलीमा जन्मेको मान्छे यहाँसम्म कसरी आउने भन्ने त्यति बेला अलि कठिनै थियो। र पनि अब एकदमै मलाई त अब गाउँमा छोरी मान्छे यसरी गीत गाउन हिँड्यो भनेर धेरैले कुराहरू गर्ने, तर पनि मेरो आमाले चाहिँ मलाई सपोर्ट गर्नुभयो यहाँसम्म ल्याउनको लागि।
अझ छोरी भएकोले अझ कठिन थियो कि
मलाई त्यो दिनहरू सम्झिँदा अलि दुःख पनि लाग्छ, मेरो आमाले त्यति सपोर्ट नगरेको भए म सायद यहाँ आउने थिइनँ।
त्यस्तो लाग्छ तपाईँलाई चाहिँ?
एकदमै।
आज जिन्दगीको टर्निङ पोइन्ट सम्झिँदै गर्दा र अगाडि बढ्दै गर्दा कस्तो लाग्छ?
हजुर
जिन्दगीको टर्निङ पोइन्ट तपाईँले अघि भन्नुभयो सिमसिम पानी रहेछौ बेमानी, होइन?
हो।
त्यो गीत सम्झिँदै गर्दा त्यो कस्तो परिस्थितिका बीच तपाईँले गाउनुभएको थियो?
म उच्च शिक्षा अध्ययनको क्रममा काठमाडौँ प्रवेश गरिसकेँ। मैले मेरो बाल्यकाल त अघि बताइसकेँ, सङ्गीतप्रतिको आकर्षण, त्यो मोह। उच्च शिक्षा अध्ययनको क्रममा काठमाडौँ प्रवेश गरिसकेपछि मैले शास्त्रीय सङ्गीत र अङ्ग्रेजी साहित्यकै अध्ययनलाई अगाडि बढाइरहेको थिएँ र सँगसँगै मेरो सपना एउटा कलाकार बन्ने, प्रसिद्धि कमाउने, लोकप्रियता कमाउने, सम्मानित हुने, त्यो बचपनदेखिको सपना बोक्दै बोक्दै अनि विभिन्न अग्रजहरूसँग सङ्गत गर्ने, नेपाली सङ्गीत बजारको त्यो व्यावसायिकताको बारेमा पनि बुझ्दै गर्ने, नेपाली सङ्गीत क्षेत्रको वास्तविकता बुझ्दै गर्ने क्रममा अग्रजहरूसँग सङ्गत गर्न थालेँ। अनि सँगसँगै मैले सृजनात्मक कुराहरूलाई पनि त्यसमा आफूलाई समावेश गर्न थालेँ। अनि विभिन्न अग्रजहरूको सङ्गत हुँदै गर्दाखेरि, विभिन्न सङ्गीत व्यवसायीहरूसँग सङ्गत हुँदै गर्दाखेरि अनि मलाई 2061 सालमा सिमसिमपानी एल्बम निकाल्ने हिम्मत जुट्यो। मैले शब्द सङ्गीत तयार गरेँ अनि रिमा रेकर्डिङ स्टुडियोबाट आदरणीय अग्रज नारायण रायमाझीज्यूको साथ सद्भाव र सल्लाह सँगसँगै मेरो परिवार, घर परिवारको पनि त्यो ऊर्जा, मलाई साथ दिने अन्य अग्रजहरूको ऊर्जा, सबैको ऊर्जाले अनि मैले त्यो एल्बम निकालेँ। र त्यो एल्बम मेरो सुरुवातकै एल्बम, अब मैले आफै भन्नुभन्दा पनि धेरै स्रष्टा कलाकारले भन्नुहुन्छ सिमसिमपानी नेपाली लोकसङ्गीतको एउटा कालजयी गीत हो र त्यो गीत सफल भयो। करोडौँ श्रोताहरूले, दर्शकहरूले सद्भाव दिनुभयो। म हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु यो कार्यक्रममा।
अर्को गीत हामी सुन्छौँ।
अब मेरो बिल्कुलै मैले त्यसपछि धेरै गीत गाएँ, एउटा चिठी लेख्न मन लाग्छ लगायत दर्जनौँ गीत गाएँ। सबै गीतहरू लगभग अधिकांश गीतहरू सफलताको सूचीमा राख्नुहुन्छ दर्शक श्रोताहरूले, सर्जकहरूले पनि। म आफै चाहिँ भन्न चाहन्न, म सङ्घर्ष गरिरहेको छु, राम्रा गीतहरू सिर्जना गर्ने गाउने प्रयत्न गरिरहेको छु। र पछिल्लो समय 3-4 दिन अगाडि मात्रै एउटा बिल्कुलै नयाँ दोहोरी बजारमा आएको छ। एल्बमको नाम बाटो मोड्ने छैन, जुना शिरीष मगर र मैले गाएका छौँ। मेरो लय शब्द छ यसमा।
तर अहिले म तपाईँलाई साथ दिन अनुरोध गर्छु र त्यो गीतमा
यो बिल्कुल नयाँ गीत भएकोले दिदी उहाँले चाहिँ भाका सिकिसक्नु भएको छैन सायद, म गाउने प्रयत्न गर्छु। यो टेलिभिजनमा पनि बज्न थालेको छ, युट्युबमा पनि दर्शकहरूले हेर्न सक्नुहुन्छ। तिम्रो दिलको सेरो र फेरो, सेरो र फेरो, जिन्दगीको गन्तव्य हो मेरो, बाटो मोड्ने छैन कसम, बाटो मोड्ने छैन। छोड्नै परे संसारै छोडौँला, तिमलाई छोड्ने छैन कसम, तिमलाई छोड्ने छैन। हजुर, एक लाइन मात्र सुनाएँ मैले।
अर्को लाइन जाउँ न।
हे म त बिछोड एक पल नि सहन्न, एक पल नि सहन्न, सहनै परे बरु मै रहन्न, बाटो मोड्ने छैन कसम, बाटो मोड्ने छैन। छोड्नै परे संसारै छोडौँला, तिमलाई छोड्ने छैन कसम, तिमलाई छोड्ने छैन। हजुर,
तपाईँको अर्को, हामी पछाडि फ्ल्यासब्याकतिर फर्किन्छौँ, अर्को तपाईँको आफूलाई सबभन्दा मन छुने गीत तपाईँको कुन हो?
हजुर। मलाई चाहिँ लाकुरीको भोट, त्यसको लय चाहिँ भगवान भण्डारीको, शब्द मैले लेखेको हो र त्यसमा गाउन चाहिँ आदरणीय दाजु पुरुषोत्तम नेउपाने अनि बिमा दिदी मैले भएर गाएका थियौँ। यो पनि लगभग 58-59 सालको एल्बम हो। यो नि राम्रो चलेको हो। त्यो गीत चाहिँ मलाई मनपर्छ, त्यो गीत गाउँछु।
अगाडि बढौँ,
हे अधुरै भो तिमीलाई पाउने, तिमीलाई पाउने, त्यो हातले यो सिउँदो रङ्गाउने लाकुरीको बोट, लाकुरीको बोट, धोका दियौ निष्ठुरी पर्यो मनमा चोट। तिमीलाई पाउने, तिमीलाई पाउने, त्यो हातले यो सिउँदो रङ्गाउने लाकुरीको बोट, लाकुरीको बोट, धोका दियौ निष्ठुरी पर्यो मनमा चोट। यो गीत चाहिँ मलाई मनपर्छ।
अगाडि बढ्नु न तपाईँहरू दुईजना, किन अगाडि तपाईँ पछाडि हट्नुभयो? उहाँले त्यति भनेर हो कि क्या?
आउँछ यो भाका?
यो भाका लोकप्रिय त हो, मलाई अलिकति कन्फ्युज छ।
हजुर हजुर। अर्को चाहिँ कुनै राम्रो
अब एउटा संयुक्त भाकामा जाउँ, संयुक्त जहाँ मिल्छ तपाईँहरूको, कहाँ मिल्छ, कुन गीतमा मिल्छ?
एउटा चिठी गाउँ, एउटा चिठी लेख्न मन लाग्छ।
एकदम एउटा चिठी। हजुर
2063 सालतिर निस्केको यो अत्यन्तै लोकप्रिय गीत हो। यो नारायण रायमाझीज्यूले यसको लय बनाउनु भएको अनि लोकप्रिय गायिका सर्जक सिर्जना बिराई थापाको शब्द थियो, उहाँ विष्णु माझी र मैले गाएका थियौँ।
अब अहिले शकुन्तला थापा र तपाईँ गाउनुहोस्।
म गाउँछु। हामी दोहोरी गाउने हिसाबले गाउँ।
एकदमै हुन्छ।
अब मैले अघि नै भनिहालेँ, महिलालाई प्राथमिकता दिनुपर्छ, हजुरबाटै सुरु।
होइन
होइन, तपाईँ यो तपाईँबाट सुरु गरौँ न, होइन?
एकदमै
तपाईँ त महिला महिला भन्दा कुनै दिन त तपाईँ सबै पछाडि फर्किनु होला जस्तो लाग्यो
होइन होइन, यो यस्तो छ, अब महिलालाई धेरै सम्मान गर्नुपर्छ भन्ने मान्यता राख्छु
यो चाहिँ नहोस् है।
सम्मान आदर गर्नुपर्छ होइन, तर अलिक बढी भयो भने तपाईँ चाहिँ पछाडि पछाडि रहनु होला है।
म, होइन, अत्यन्तै। र अधिकारको हिसाब होइन, 50 भन्दा पर पुगेको छैन म।
ए
कहिलेकाहीँ फेरि आफ्नै भाग पनि खोसिन्छ है, विचार गरौँ।
त्यस्तो नहोस् होइन।
एकदमै।
हे मनमा भएको खोल्ने काम गर, खोल्ने काम गर, भन्देउहरू के छ त खबर, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। खोल्ने काम गर, खोल्ने काम गर, भन्देऊ त नि के छ त खबर, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। हजुर।
हे अहिलेसम्म पिराती लाइएन, पिराती लाइएन, मनको कुरा खोल्ने कोही पाइएन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। पिराती लाइएन, पिराती लाइएन, मनको पीडा खोल्ने कोही पाइएन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे हाँस्ने बोल्ने धेरै नै पाइएको, धेरै नै पाइएको, कस्तो खालको हो तिमलाई चाहिएको, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। धेरै नै पाइएको, धेरै नै पाइएको, कस्तो केटा हो तिमलाई चाहिएको, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे भन्दिन म कसैलाई रोज्या छु, कसैलाई रोज्या छु, सँगै जीवन बिताउने खोज्या छु, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। भन्दिन रोज्या छु, भन्दिन रोज्या छु, सँगै जीवन बिताउने खोज्या छु, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे गफ सकेर पहिला त बाहिर जाम, पहिला त बाहिर जाम, सङ्गमजीलाई मनाउने मेरो काम, एउटा चिठी लेख्न मन लाग्छ।
हो र? केही होला जस्तो छ है। हो र? आफू त तर्केको
जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। पहिला त बाहिर जाम, पहिला त बाहिर जाम, सङ्गमजीलाई मनाउने मेरो काम, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
अब म त नमानौँ जस्तो छ है, तपाईँहरूले जम्मैले मलाई मनाउने कोसिस गर्नुभयो।
हो र? डराउनु भयो क्या?
छैन, अगाडि बढौँ क्या?
प्रेमिका छ क्या?
छैन, डराउनु भयो?
म किन डराउनु भयो?
डराउनु भयो?
म त किन डराउने नि, म त झन् हाँका हाँकी भनिरहेको छु।
उहाँले
शकुन्तलाजी, जसरी यो जीवनमा जसरी हामी माया प्रीतिका गीतहरू, खास गरी लोकदोहोरीमा हामीले जुन जीवनशैली, ग्रामीण भेग हामी प्रस्तुत गर्छौँ, आजभोलि लोकदोहोरीको ट्रेन्ड चाहिँ कतातिर बगेको छ?
हजुर हजुर हजुर
धारहरूमा तपाईँले अलिकति विकृतिको कुरा गर्दै हुनुहुन्थ्यो, यो धार चाहिँ कतातिर, खोला कतातिर बग्दैछ?
हजुर। हुन त एउटै हो यो गीत सङ्गीत, यो लोकदोहोरी भनौँ होइन, यसमा चाहिँ हुने त उही माया पिरती, पीडा, दुःख, रोमान्स सबै कुरा हुन्छ त्यहाँ, धार्मिक कुरा पनि मिसिएका हुन्छन् होइन, हरेक कुरा हुन्छ हुन त होइन। अब नयाँ, अब न्यू जेनेरेसनले भनौँ कि अब पब्लिकहरूले पनि त्यस्तै खोजेको हो भनौँ होइन। अहिले चाहिँ अलिकति अब अश्लील गीतहरू पनि होइन भनौँ, अब त्यस्तो भिजुअल त्यस्तै, अनि गीतको ओडहरू त्यस्तै होइन, त्यो गीतहरूलाई अलि बाहिर बाहिर बढी फोकस भएको हो कि होइन भन्ने चाहिँ लाग्छ। त्यसले गर्दा त्यस्ता खालका गीतहरूलाई
अलिकति वाही वाही कमाउने नाउँमा अलिकति बढी विकृति, अलिकति जनताको सेन्टिमेन्ट अथवा पब्लिकको सेन्टिमेन्ट यतातिर छ भनेपछि त्यो सेन्टिमेन्टलाई छुने गरी मात्रै लेखिने अथवा त्यो धार चाहिँ बिस्तारै अलिक बाङ्गिँदै गएको।
त्यो चाहिँ अलिकति त्यो बाङ्गिएको हो नयाँ पिँढीले गर्दाखेरि। त्यस्तो खालको गीतहरूलाई चाहिँ अब मिडियाहरूले पनि फोकस नगरिदिने हो भने चाहिँ भोलिका दिनमा त्यस्ता गीतहरू चाहिँ प्रमोसन हुने थिएनन् कि जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ अहिले लोक सङ्गीत जसरी बगिरहेछ, जुन धारमा बगिरहेछ, अहिले तपाईँहरूको व्यापारहरू पनि केही घटेको छ होइन?
हजुर
पहिलाभन्दा धेरै घटेको छ, अलिक गाह्रो पनि होला, के छ, कतातिर बगिरहेछ जस्तो लाग्छ तपाईँलाई?
हो हो, एकदम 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 हो। अत्यन्तै संवेदनशील प्रश्न उठाउनुभयो। पहिलो कुरा त हामी स्रष्टा कलाकारहरू, सर्जकहरू, गायकहरूले, सिर्जना गर्नेहरूले लोकगीत र लोक संस्कृतिको वास्तविक पृष्ठभूमि र परिचय परिभाषा बुझ्न जरुरत छ। अनि लोकसङ्गीत, लोकदोहोरी संस्कृतिसँग जोडिएको चिज हो र संस्कृति परिमार्जन हुन सक्छ, परिवर्तन हुन सक्दैन। यहाँ पछिल्लो समय केही स्रष्टा कलाकारहरूले परिमार्जन होइन परिवर्तन नै गर्ने दुस्साहस गर्नुभएको छ। अघि उहाँले उल्लेख गर्नुभयो अश्लील खालका शब्दहरू, सस्ता र भल्गर शब्दहरू, त्यही खालको म्युजिक भिडियोहरू। लोकगीत भनेको लोक विशेष, लोकको पहिचान दिने, लोकको सुस्केरा बोल्ने, सम्बन्धित समाजको त्यो ऐना र त्यहाँ छाया प्रतिबिम्बित हुने चिज हो लोकगीत। तर पछिल्लो समय यो विडम्बनापूर्ण अवस्था छ र मैले चाहिँ यो कार्यक्रम मार्फत पनि के भन्न चाहन्छु भने हामी पहिला त स्रष्टा कलाकारहरू सजग हुनुपर्छ। समय सापेक्ष भन्ने गरिन्छ, समयको माग हो भनेर समयको मागले अथवा कुनै पनि श्रोता दर्शकले अश्लील लोकदोरी बनाऊ, अश्लील म्युजिक भिडियो बनाऊ, अश्लील शब्द राखेर गाऊ, सस्ता शब्द राखेर गाऊ भनेर कुनै पनि दर्शक श्रोताहरूले माग गरेका छैनन्। यो तथाकथित शब्द भन्न चाहन्छु म, यो समयको माग भन्ने चिजलाई। संस्कृतिलाई समय सापेक्ष परिमार्जन गर्नुपर्छ, तर परिवर्तन गर्ने दुस्साहस गर्नु हुँदैन भन्न चाहन्छु। र स्रष्टा कलाकारहरू सजग भएर राम्रा सिर्जनाहरू निर्माण गरेर श्रोताहरूलाई समर्पण गरेर अनि सँगसँगै श्रोताहरूले पनि राम्रा सिर्जनाहरूलाई प्राथमिकता दिएर सुनेर अनि यहाँहरू जस्तै हजारौँ सञ्चारकर्मी जो क्रियाशील हुनुहुन्छ सञ्चार माध्यमहरूले पनि राम्रा गीतलाई प्राथमिकता दिएर बजाइदिनु भयो भने र नराम्रा गीतलाई निरुत्साहित गर्नुभयो भने
यसको अन्त्य हुन सक्छ।
त्यो खालको अन्त्य हुनसक्छ।
एकदमै
र राज्यले पनि, यो राज्य पक्ष पनि जोड्न चाहन्छु, राज्यले पनि सञ्चार क्षेत्रका नीति नियमहरूलाई व्यवहारिक ढङ्गले कार्यान्वयन गराउँदै स्रष्टा कलाकारहरूका हक र अधिकारलाई पनि सुरक्षित गर्दै अनि स्रष्टा कलाकारहरूलाई पनि राज्यप्रति उत्तरदायी र संवेदनशील बनाउने प्रयत्न भयो भने यो विकृतिहरू बिस्तारै हट्नेछन्।
हामी तपाईँको अर्को गीत सुन्छौँ यो बसाइमा।
हजुर। मेरो चाहिँ एउटा तिजको गीत चाहिँ एकदमै चलेको थियो। त्यो एउटा गाउँले परिवेशमा एउटा परिवारभित्र हुने कुरालाई मैले आफैले लेखेर होइन त्यसलाई कमेडी पारामा प्रस्तुत गरेको थिएँ, झड्यापोइ। त्यसको छोटो टुक्रा म यहाँहरूलाई सुनाउन चाहन्छु। हे जुरुका उठेर जान्छन् स्वामी बजार, जुरुका उठेर जान्छन् स्वामी बजार, सान्नानीको भट्टीमा लाउँदै नजर, सान्नानीको भट्टीमा लाउँदै नजर, जुरुका उठेर जान्छन् स्वामी बजार, सान्नानीको भट्टीमा लाउँदै नजर, सान्नानीको भट्टीमा लाउँदै नजर। हे यो पोकाको दुधलाई भाँडोमा नै खनाउँछु, यो पोकाको दुधलाई भाँडोमा नै खनाउँछु, भित्रै बस रामे दाई चिया बनाउँछु। यो चाहिँ साउनीले भनेको। हे हे अलिकति सुकुटी र सुकुटीको बरु सितन बनाइदेऊ, अरू कति सुकुटीको बरु सितन बनाइदेऊ, तातो चिया होइन साइली चिसै चिया ल्याऊ, तातो चिया होइन साइली चिसै चिया ल्याऊ। यो चाहिँ एउटा अलिकति त्यो अल्कोहलमा अलि बेस एउटा के भन्छ जडिया बिचको कथा छ, एकदम लङ छ यो, त्यसले गर्दा यो रमाइलो पनि भयो, धेरैजनाले सुन्नु पनि भएको छ र मन पनि पराउनु भएको छ।
साउनी र एउटा जड्या बीचको कथावस्तुमा होइन। आज यो गाउने मान्छे चाहिँ यही रहेछ भनेर चिन्ने मौका पायो होला।
हजुर आज चाहिँ हो।
अर्को तपाईँको अर्को एउटा गीत सुन्छौँ हामी।
मैले अर्को गीत सुनाउँछु यति बेला 64 सालतिर निस्केको तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। मैले अधिकांश गीतहरू प्रेम वियोगका नै गाएको छु र यो पनि प्रेम वियोगको गीत हो। तत्कालीन समयमा अडियो क्यासेट पनि बिक्री हुने जमाना थियो, धेरै बिक्री भएको थियो र अत्यन्तै लोकप्रिय गीतमध्ये पर्छ यो पनि। हे आँसु धारा आँखामा बहुन्जेल, आँखामा बहुन्जेल, एकै मुठी सास बाँकी रहन्जेल, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना। आँखामा बहुन्जेल, आँखामा बहुन्जेल, एकै मुठी सास बाँकी रहन्जेल, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना।
बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। हजुर,
हस्, आइदिनु भयो तपाईँहरूले यो तिहारको अवसरमा दर्शकहरूलाई जानकारी गराइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार्नुभयो, तपाईँहरू दुवैजनालाई धन्यवाद।
यहाँले पनि यहाँसम्म बोलाएर केही कुराहरू हाम्रा दर्शकहरूको माझमा राख्ने अवसर दिनुभयो, त्यसको लागि सङ्गमजी अनि सम्पूर्ण यो न्युज 24 युनिटलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र भर्खरै आउँदै गरेको दीपावलीको सम्पूर्ण टेलिभिजन सुनेर बस्नुहुने, हेरेर बस्नुहुने श्रोताहरू अनि शुभचिन्तकहरू सबैजनालाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो दीपावलीको सँगसँगै हामीले नेपालमा सहज रूपले अहिले जुन जुन समस्यामा छौँ हामी त्यो छिटै नै हामी सहज रूपमा ती कुराहरूलाई हामीले अन्त्य हुन होस् भन्न चाहन्छु।
अन्त्य होस् भन्ने।
धन्यवाद।
मैले पनि यहाँकै भनाइलाई समर्थन गर्दै हामी नेपालीको अर्को विशेषता पनि के पनि हो भने जस्तै जटिल मोडमा पनि हाँस्न सक्ने, हाँसेर बाँच्न सक्ने नेपालीको विशेषता हो।
एकदम।
यो विशेषता जतिसुकै प्रतिकूल अवस्था रह्यो भने पनि हामीले कायम राखौँ। दीपावलीको यो उज्यालोले सबै नेपालीका मनभित्र रहेको अँध्यारोलाई हटाओस्। जातीय सद्भाव, राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकताको लागि नेपालीहरूलाई अझै एकताबद्ध बनाओस्। यो सांस्कृतिक विशेषताले अझै अग्रगमन र अग्रगामी भूमिका निर्वाह गर्नको लागि हामी सबैलाई प्रेरित गरोस् भन्न चाहन्छु। र कार्यक्रममा आउने मौका दिनुभयो, समय प्रदान गर्नुभयो, विचारहरू, अनुभवहरू, विगत र वर्तमानका कुराहरू राख्ने मौका दिनुभयो। यहाँ लगायत न्युज 24 परिवारलाई र यो कार्यक्रम हेरेर बस्नुहुने समस्त दर्शक महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र दीपावलीको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकहरू, निश्चय पनि नेपालीहरू यस्तो कठिन मोडबाट गुज्रिरहेका छन्। भारतको अघोषित नाकाबन्दीका कारण समस्याहरू धेरै छन्, तर यो चुनौतीका बीच पहाडहरूलाई चिचोलेर अगाडि बढ्नुपर्छ। र यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।